हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। यो बिहानै 4:15 बजेतिरको समयमा हामी ताराखोला गाउँपालिका 2 अर्गलमा छौँ। हामीले राखेका भिडियोहरू हेरिरहनु भएको छ। प्रकृति र संस्कृतिसँग सम्बन्धित भिडियोहरू थुप्रै राखेका छौँ र देखिरहनु भएको छ। आज पनि हामी यही ताराखोला गाउँपालिका 2 अर्गलमा बसोबास गर्ने मगर जातिहरूले मृतक घर परिवारमा एउटा छब्बिसे अथवा दुःख फाल्ने चलन हुन्छ। त्यो चलन तपाईँहरूलाई देखाउन गइरहेका छौँ। संस्कृति भन्ने कुरा, परम्परा भन्ने कुरा सबैलाई मन नपर्न सक्छ, तर यो भने यहाँको रियल संस्कृति हो। हेर्दै गरौँ है त यहाँको प्रक्रियाहरू। मुख्य ज्वाइँ हुनुहुन्छ, ज्वाइँ के भन्छ अरे पुरोहित, उहाँ चाहिँ मुख्य हुनुहुन्छ। के कता जाँदैछौँ मामा अहिले हामी यो बिहान बिहान?
हामी हाम्रो यो परापूर्वकालदेखि नै गरिआएको हाम्रो यो कार्तिक 26 गतेको दिनलाई चाहिँ यथावत राखेर हाम्रो यो प्रत्येक महिनाको 26 गतेलाई नै यथावत राखेर चाहिँ हाम्रो यो बर्खी फाल्ने कार्यक्रम हाम्रो यो सुरुवात हुँदैछ। हाम्रो सर्वप्रथम हामी यो बाहिर चाहिँ हामी ध्वजा बाँध्ने क्रममा छौँ। हामी अहिले ध्वजा बाँध्नलाई घरदेखि अलिक पर कुनै काँडा जन्ने रुखको झ्याङ अथवा झारी त्यहाँ हामीले यो ध्वजा बाँध्नलाई हामी हिँडेका छौँ।
भनेपछि पहिला चाहिँ अलि पहिला पहिला कार्तिक 26 गते फाल्ने चलन हुन्थ्यो। अहिले चाहिँ जुन महिनामा मृत्यु भयो त्यो महिनाको 26 गते मान्ने चलन हो है।
26 गते एकदम।
अहिले चाहिँ यो ध्वजा चाहिँ के को लागि बाँध्ने, अनि
यो हाम्रो चाहिँ अब मरेका पितृहरूलाई चाहिँ अब बाहिर चाहिँ अब कुनै अब छेटबेटहरू यस्ता भनेर चाहिँ बाहिर यो ध्वजा फाल्न जानलाई हिँडेको हामीहरू।
तपाईँ चाहिँ यो घरको को
एकदम म चाहिँ उहाँ मृतकवालाको म चाहिँ एकदम भान्जा, हजुर, दिदीबहिनीको जेठो छोरालाई चाहिँ भान्जा मानिने चलन हाम्रो।
भान्जा छोरा, अनि उहाँ चाहिँ तपाईँ चाहिँ
उहाँ मृतवालाको चाहिँ अब नाति पर्नुहुन्छ अनि अब मृतवालाको छोराको भान्जा चाहिँ।
हुन्छ। ल, अहिले 4:15 भएको छ। यो चाहिँ उहाँहरूले कहाँ चाहिँ बाँड्नुहुन्छ त्यहाँतिरको दृश्य पनि तपाईँहरूलाई देखाउनेछौँ।
हस् त।
यो चाहिँ स्वर्गीय दुर्गाबहादुरको अहिले बर्खी फाल्ने अथवा दुःख पुगाउने अथवा छब्बिसे कार्यक्रम हो। यो ध्वजा बाँड्न जाँदै गर्दा बाटोमा चाहिँ कोही नचिनेको मान्छेहरू अथवा कोही पनि या तिनजना बाहेक अरू कोही पनि आउनुहुन्छ भने भेटियो भने बोल्न चाहिँ हुँदैन, तर्केर पनि हिँड्नुपर्ने होला होइन? मामा, यो ध्वजा बाँड्नको लागि घरदेखि कुन साइड जानुपर्ने भन्ने हुन्छ कि कस्तो हुन्छ नि?
ठ्याक्कै त सायद त ठ्याक्कै त नहोला। हामी चाहिँ यो घरदेखि हामी दक्षिण पश्चिम आइराखेका छौँ हामी।
यो ध्वजा केबाट बनेको हुन्छ नि? के को ध्वजा हो नि यो? के केसको?
यो हाम्रो के अरे पहिला चाहिँ चेटुवा कपडाहरू के अरे ल्याउने गर्दथे पहिला। अहिले चाहिँ त्यस्तो रेडिमेड कपडा आउने भएको हुनाले त्यही जस्तो अब यहाँ के अरे हामीले अहिले यो बर्खी फाल्ने हाम्रो कार्यक्रम हुन्छ, त्यसमा चाहिँ चेलीबेटीलाई त्यो कपडा चाहिँ लगाइदिने गर्दछौँ। त्यो चाहिँ त्यही कपडाको चाहिँ हामीले ध्वजा फाल्ने गर्दछौँ।
त्यही चेलीबेटीलाई दिने कपडाहरूको टुप्पा टुप्पा च्यातेर बनाइएको हो यो।
हजुर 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 हजुर
त्यही चाहिँ चेलीबेटीलाई अहिले पछि वितरण गरिन्छ अथवा दान गरिन्छ।
हजुर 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 दान गरिन्छ। खनाइ खनाइ एक ठाउँमा है। ल पहिले चाहिँ टिक्नु सक्ला नि त, यहाँ बसेर सेट्टो सेट्टो फाल्ने है। हयौँ च्यापा च्यापा फाल्ने है।
के के छ मामा यहाँ के गर्दै हुनुहुन्छ यो?
यो चाहिँ हाम्रो मदीको धुप भनिन्छ यसलाई। माथि जङ्गलमा माथि ठुलो ढुरीमैबाट ल्याइन्छ हामीले यो मदीको धुप। यो चाहिँ हाम्रो घिउको धुप। मैले चाहिँ यो मदीको धुप पनि ल्याएको छु आज। ल फाल्न सुरु गरे हुन्छ है। मरीको धुप पनि चाहिँ जलाउँदैछु।
यो मरीको धुप चाहिँ धेरै पहिलाबाट चल्दै आएको रहेछ है।
हजुर, ए हाम्रो परापूर्वकालदेखि चाहिँ जिजु बाजेहरूले नै यही चाहिँ चलाएको। पहिला त अब अझै भाले, कुखुराको भाले बासेको नसुनेको ठाउँको धुप भनेर भन्नुहुन्थ्यो पहिला पहिला जिजु बाजेले। अहिले त जहाँ पनि अब कुखुराको भाले बास्ने सुन्ने
यसको मतलब चाहिँ अलिक टाढाबाट लिने भन्ने हुन्थ्यो, ठुलो धुरीबाट।
टाढा एकदम ठुलो ढुरीबाटै ल्याउने भन्ने चलन। सिधै सिधै फाल्दै क्या त यहीँ
यो मरीको धुपको बारेमा कुलान पूजामा पनि देख्नु भएको छ, त्यहाँनिर पनि हेर्न सक्नुहुन्छ है।
एकदम सकिन्छ।
मरी भनेको यहाँको महत्त्वपूर्ण धुप हो, बास्ना पनि एकदम मिठो आउँछ र यहाँको कुलकुलानदेखि लिएर हरेक कुराहरू पूजाआजा गर्नको लागि मरी भएन भने चल्दै चल्दैन, यहाँको पूजा बन्दै हुन्छ।
यहाँबाट पनि फाल्दै त
यो चाहिँ एकदम टाढाबाट एकदम ठुलो धुरीबाट लिएर प्रयोगमा लिइन्छ। अहिले चाहिँ यहाँ ध्वजा फालिरहनु भएको छ, झुन्डाइरहनु भएको छ।
यहाँ हामीले कुनै काँडा जन्ने वस्तुको रुख हामीले म्याल भन्छौँ यहाँ गाउँले भाषामा।
म्याल
चित्रोको काँडाहरूको रुखमा चाहिँ फालिन्छ हामीले यो।
सकियो यहाँको काम।
हजुर, अब यहाँको काम सिद्धियो।
अब उता गएपछि के के कार्य हुन्छ नि?
अब सर्वप्रथम चाहिँ यो हाम्रो ध्वजा बाँध्ने कार्यक्रम भयो बाहिर।
हजुर
अब भित्र चाहिँ हाम्रो घरको मेन बुढौली अथवा बुढा पाकाले चाहिँ त्यहाँका पितृहरूलाई चढाउने कार्यक्रम हुन्छ।
हजुर
अब गएर लगत्तै त्यसपछि गएर हाम्रो कन्याहरूलाई चाहिँ चोखो भात चोखो दाल पकाएर चाहिँ खुवाएपछि हाम्रो बर्खी फाल्ने कार्यक्रम बल्ल सुरु हुन्छ लास्टमा।
हजुर ओके हस्। चाहिँ ध्वजा बाँधेर आइसकेपछि यहाँ चाहिँ घरमा कुलकुलानहरूलाई के के चढाउँदै हुनुहुन्छ, के के चढाउँदै हुनुहुन्छ कसै यो
हामीले हाँसको बस्यो पहिला,
के को लागि अनि
यो चाहिँ पित्रको लागि पहिला, पित्रको लागि, त्यसपछि बल्ल
के के चढाउँदै हुनुहुन्छ अरे यहाँ?
हाम्रो हाँसको भुस्केत भन्छ। हाम्रो त एकदम
हाँचक र बुस्केट। ल हजुर,
यो घरको म अब चाहिँ अब
1 2 3 4 5 6 7।
माउै
माउ अब चाहिँ पित्र मान्ने अब साइनोले म बाजे।
साइनोले गर्दा अब माउै परियो
यो चाहिँ के गर्दै हुनुहुन्छ मामा अहिले?
यो चाहिँ अहिले सुरुवातमा चाहिँ अब कन्याहरूले टिका लगाएर चाहिँ के अरे सुरुवात गर्नेको लागि यो टिका बनाउँदै है हामीले
हाम्रो टिको। हामीले दही टिका,
के के
चामल र दहीले चाहिँ भिजाएर सेतो टिका
हाम्रो सेतो टिका मात्रै चल्छ, रातो टिका चल्दैन।
कन्ने खुवाउने
चल्दैन, कन्याहरूबाट सुरु हुने भएको हुनाले यो चाहिँ कन्याहरूलाई चाहिँ सुरुवात गर्नको लागि टिका बनाउँदै हो।
र रातो टिका चल्दैन, सेतो टिका मात्रै चल्छ हाम्रो जहिले पनि, दसैँको भने जे पनि हुन्छ।
कन्याहरूले पनि बाच्चा गर्ने अब खुवाउन पर्ने भएको हुनाले यो दुध अनि दही फालेर बाबु यो लगिहाल त माथितिर लैजाऊ, ल
ले लगेर
अनि लैजाऊ
लैजाऊ बाबु फालिदिन्छ यो।
अब तत्कालै कन्याहरूलाई टिका लगाएर फुकाउने सुरु हुन्छ।
हजुर, लगाएर पकाउन सुरु के अरे खुवाउने चाहिँ कार्यक्रम सुरु हुन्छ।
खुवाएपछि त्यसपछि पञ्चले पनि खान्छ। अनि दान दक्षिणाको कुरा हाम्रो चाहिँ आउँछ।
खुवाउनेमा के के हुन्छ नि कन्या खुवाउनेमा?
हाम्रो त्यही दाल र भात अनि त्यही मारे हाम्रो मासु चल्दैन यहाँ फेरि कन्यालाई भने दाल र भात शुद्ध शुद्ध।
चल्दै चोखो दाल र भात चाहिँ चोखो पकाएर शुद्ध खुवाइन्छ।
6 बज्न 5 मिनट बाँकी छ। अब यहाँ चाहिँ कन्या खुवाउनको लागि तयारी गरिरहनु भएको छ, कन्या समेत सबै चाहिँ तयारी गरिरहनु भएको छ यहाँनिर है। उहाँ चाहिँ घरमुली, उहाँ चाहिँ भान्जाबाट यो फेटा गुथाएर कामको सुरुवात भएको छ, चोखो भएको छ भन्ने हो।
मान्नु बल्ल चोखो।
त्यही हो मामा।
त्यही हो।
त्यही नै हो, पहिला घरमुली चाहिँ चोखिन पर्यो,
अनि त्यसमा ज्वाइँ चेला
फेरि उताले फेरि यता
ज्वाइँ चेलाले चोखो बनाउन पर्यो।
त्यहाँ चाहिँ बल्ल कन्या हाम्रो
त्यो त छाते टुप्पी पल्लो छाते टुप्पी दुइटाले फुकाल अब।
अब दान पाने ज्वाइँले चोखो गरान।
ल यति भएपछि घर चोखो घर चाहिँ चोखो भएको अवस्था, घरमुली र भान्जा ज्वाइँ भइसकेपछि
हाम्रो कार्यक्रम हुन्छ हाम्रो। त्यति मारे बाँकी चोखो हुँदैन।
ल अब हामी भित्र ल।
ल ल जाऊ।
अब।
यतातिर चाहिँ कन्नीहरू रेडी अवस्थामा छन् है सबैजना। कतिजना कन्नी? 1 2 3 4 5 6 7 8 जना।
एकजनालाई चाहिँ उहाँको नाममा चाहिँ भाग छुट्याएर 9 जना पुर्याइन्छ है।
भाग छुट्याइदिने। यो कन्याको अवस्था कस्तो कस्तो हो कन्या भनेको?
उहाँहरू चाहिँ अब हाम्रा अविवाहित चाहिँ अब कन्याहरू,
अविवाहित अनि के के साइनो लाग्ने यहीँको छोरीहरू मात्रै,
उहाँहरू अब छोरी चेलीबेटी नातिनी जो भए पनि भयो।
अरूमा उतातिर छोरीका छोरीहरू पनि पर्छन्
हजुर हजुर, छोरीका छोरीहरू पनि अब नातिनीहरू पनि अब कन्या नै भए, घरका नातिनीहरू पनि अब कन्या नै भए।
पनि कन्या नै भए खुवाउनु पर्यो।
हजुर हजुर।
अब अलि दक्षिणा थाप्ला चढाउनु पर्छ क्या, थाप्ला।
हुन्छ हुन्छ,
ल एउटा बाबु आऊ यता आऊ। ल एउटा ल तैँले
ओढाइदिनु न, ओढाइदिनु।
ल ल ल ल उतै मेलै त लगाएर
छुट्टा छुट्टा राख्ने ल, थाल छुट्टै बाबु। ल तैँले
मेलै त गर क्या, उता मगाऊ क्या।
सब वहीँ राखिदिनु न ठाउँमा।
यो भात अनि दाल।
राम्रो एकदम अर्ग्यानिक दाल उता त मेलै त लगाइदियो हो त्यो।
के अरे एरिका उसलाई पवित्रलाई।
पवित्रलाई ल ठिक छ। ल
पुग्ला होइन, पुग्छ
होइन सबैले पुग्छ
होइन होइन पुग्छ
बाबु, थोरै उता सर्छौ, हल्का यता सर त ल, अलि उता उता सर्नु ल, आफ्नो थाल है।
ल पुग्यो होइन। दक्षिणा धिरो बल्ल खाने क्या
दक्षिणा
अनि त्योलाई पनि छुट्टै छुट्याइदिनु पर्यो नि।
यहाँ छ
त्यो छुटेकालाई
होइन, छुट्टै थाल पनि राखिरहनु त
ए थालै यहाँ भएकै छ यहाँ।
एउटा
भएकै छुट्टै त्यो उस पनि राखिदिनु भए।
ए मैले के गर्ने यहाँ उता ल्याउँछ,
ल
ल ल
कोलामा राखेर खाऊ,
कोलामा राखेर खाने है। 2 4 6 8
बबिता कोलामा राख।
ल,
मिठो बनाएर
थपी थपी खान पाइन्छ तर खान सक्नु।
थाली उता राख्दा हुन्छ।
क्या आफै पनि लगा लगाइ पनि गर क्या।
लगाइने हो, हामीले पनि लगाइदिने।
अलि
होइन होइन होइन,
फुल त अलि लगा
के फुल के हो, फुल त अलि अलि हो यो टिका।
भोने फुलटिका त अलि हो बरलाई चाहिन्छ।
तपाईँ अन्त लगाउनु भएन त अनि।
ठिकै छ, ठिकै छ, त केही फरक परेन।
टिका लाँदै पैसा दिँदै गर्ने हो।
टिका फुल त अलिक।
ल है, यो जङ्गी रहेछ, खायो योले भात, अरूले खाइनन्।
भगाएर
भोक लागेछ। मिठो छ।
घर चोखो, ज्वाइँ चोखो है।
ल अब फेरि मलाई पनि लगाइदिनु हजुरले।
उता
कन्या खुवाएसँगै ज्वाइँ चेला र घरमुलीले पनि टीका लगाउँदै हुनुहुन्छ।
टिका लगाएर चोखो। अब अझ अरू त बाँकी छ चोखाउन त।
यो अहिले हामी कपडा देख्छौँ यो टपरीमा, यो के कपडा हो नि, यो किन राखिएको हो?
यो हाम्रो के हुन्छ भन्दाखेरि पहिला क्रियापुत्री हाम्रो 3 दिन बस्ने चलन छ।
हजुर,
अब 3 दिन भनौँ या छुत्रपुज भनेपछि एक रात एक दिन बसिन्छ। त्यतिखेर क्रियापुत्रीदेखि बाहिर निक्लिएपछि क्रियापुत्रीले अब 24 गतेसम्म यो छोपो दुःख जो बोक्ने भनिन्छ नि, त्यो हाम्रो कोराको कपडाको टोपी बनाएर लगाउनेलाई अब त्यो छोपो भनिन्छ। त्यो 24 गतेसम्म लगाउने, अन्त त्यही टोपीलाई अब आज उसको बाल फालेपछि त्यसको ज्वाइँ चेलालाई अब फाल्ने, अब त्यसको त्यही छोपो
हस्तान्तरण गर्ने।
यो मृत्यु पश्चात घाटमा लैजाँदाखेरि बात बनाएर लैजाने कपडा हो यो
हस्तान्तरण गर्ने। पश्चात 3 दिन
हजुर,
कपडाको के भन्छ त्यसलाई, बात कपडाको अब छोपो बनाएर गुत्ने 24
गुथ्ने। अहिलेसम्म गुथ्नु भयो 24 गतेसम्म,
24सम्म।
24सम्म।
आज 26मा चाहिँ बाल खौराएर फालेपछि दप्तर फाल्ने।
त्यहाँपछि त्यसलाई
होइन, यो ज्वाइँले दिने चलन यो।
दिने।
ए ज्वाइँलाई दिने
अब त्यो अब यो जो बाल बाहिर गएर दोप्तामा लगाएर फाल्ने, तर यो ज्वाइँलाई अब भान्जा, अब जोसुकै ज्वाइँ भए पनि भयो,
बाल खौराएको चाहिँ फालिन्छ ज्वाइँ, ज्वाइँ है भन्छ।
भान्जा।
भान्जा।
धन्यवाद सबैजनालाई नमस्कार। जसले यो भिडियो हेर्नुहुनेछ सबैजनालाई नमस्कार। भान्जाले भने जस्तै आज हामी हाम्रो स्वर्गीय जमदार दीर्घबहादुर जेठानको अन्तिम अनुष्ठान संस्कारमा छौँ। अहिले बिहान छोराहरूले कपाल फाल्ने र सबै गर्ने गरेर अनि चेलीबेटीहरूसँग फुलटिका फुकाएर गरिसकेपछि हामीले पनि फेटासेटा पाछौँ। हामी पनि यो घरमा ज्वाइँ भान्जा हो। यस्तो छ, अब मान्छेको जन्म अब जति जन्मिसकेपछि मृत्यु चाहिँ अब शाश्वत छ होइन, शरीर अब नाशवान छ। अब विभिन्न अब कारणहरूले विभिन्न चाहिँ अब एउटा एउटा न्युले अब मान्छे जाने त जाने कुरा नै हो होइन। अब मान्छे यो धरतीमा सधैँभरि बस्ने प्राणी चाहिँ होइन। अब हामी जन्मिसकेपछि हामी जाने त पक्का पक्की हो। अनि जाँदाखेरि अब पारिवारिक रूपमा हुने कमी, अब परिवारको सदस्य परिवारबाट अब मृत्यु भएर गइसकेपछि परिवारमा हुने कमी अनि समाजमा उसले खेल्ने भूमिका र त्यसको कमी, अब लगायत उसले बाँच्दासम्म गरेका धेरै अब राम्रा कामहरूको सम्झना गर्ने अनि सम्मान गर्ने र अब बिस्तारै बिर्सँदै जाने, यो एउटा अब प्रक्रिया हो भनेर बिस्तारै बिर्सँदै जाने एउटा विधि अब हाम्रो बाबुबाजेले बनाइदिएको देखिन्छ। अब यो धेरै वर्षदेखि नै अब चल्दै आएको कुरा हो। अब आज चाहिँ हामी मोटामोटी अब सम्झिन त अरू बेला पनि सम्झिन्छौँ, अब सामुदायिक रूपमा नै सामाजिक रूपमा नै अब सबैजना भेला भएर अब हाम्रो विवाह प्रणालीको जुन तीन घरे विवाह प्रणाली छ त्यसभित्रको भाइ खलक अनि माइती माउली खलक, त्यसपछि ज्वाइँ चेलाहरू चेलीबेटीहरू इष्टमित्रहरू सबै भेला भएर आज उहाँको सम्झना गर्ने अनि उहाँलाई सम्मान गर्ने अनि आफ्नो तर्फबाट भन्नुपर्ने कुराहरू केही भएको छन् भने छोरी चेलीबेटीहरूले अब रोएर अब त्यसमा भन्ने, आफ्नो मन चाहिँ पखाल्ने कामहरू हुन्छ। अहिले त्यो सकिएको छ। र यसलाई समाजशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि कुनै पनि व्यक्तिको मृत्यु भइसकेपछि उसलाई बिर्सिने, एक ढङ्गले बिर्सिने प्रयत्न नै अब यो हाम्रो आजको काम हो। हामी यसपछि चाहिँ अब हाम्रोमा त्यो स्वर्ग नर्कको खास त्यस्तो व्यवस्था छैन। अब हाम्रो मृत्यु भएको मृतक मान्छे चाहिँ अब केही समयपछि झाँक्रीको र यहीँ घरको आफन्तको अब सरसल्लाहमा फेरि बायो बगाउने भन्ने हुन्छ। त्यसपछि बायो बगाइसकेपछि अब के खाने के लगाउने थाँत थलो लगाएर नजिकै राख्ने चलन छ। त्यसैले हाम्रोमा चाहिँ यो मृतकहरू हामीबाट धेरै टाढा जाँदैनन्। हामीलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा, हामी खुसी हुँदा दुखी हुँदा जेसुकै गर्दा पनि हामी हाम्रो मृतक पितृ सम्झिन्छौँ र हाम्रो अब खास देवता हामीले मान्ने कुरा पनि अब पितृहरू नै हुन्। वा त्यसलाई अब उधेली उमेलीमा चाहिँ हाम्रो आफ्नै संस्कार अनुसार अब उही कुखुरा काटेर अब छोरा मान्छे छ भने भाले, छोरी मान्छे छ भने पोथी काटेर अब हामी सम्झिन्छौँ। अनि त्यसबाहेक चाहिँ हाम्रो अब साउने सङ्क्रान्तिमा हुन्छ, अनि त्यसपछि कार्तिकको चाहिँ 24 गते हुन्छ, अनि माघे सङ्क्रान्ति र पञ्चमीमा हुन्छ। अनि घरमा अब भैँसैँसी ब्याउँदा अनि चोखाउने कुरा अनि नयाँ बालीहरू खान सुरु गर्दाखेरि हामी सम्झिन्छौँ हाम्रो पितृहरूलाई।
र यो हामी जुन ठाउँमा बसिराखेका छौँ यो अहिलेको चाहिँ ताराखोला गाउँपालिका 2 अर्गल र पहिलाको चाहिँ अर्गल गाविस, साबिकको अर्गल गाविस। यो चिनतिरको पनि र भारततिरको पनि धार्मिक प्रभाव चाहिँ अलि नपरेको क्षेत्र जस्तो देखिन्छ, किनभने यो कालीगण्डकीको तिरैतिर अब हिँड्ने मान्छेहरूले पनि यता त्यो सम्पर्क हुन सकेन र बडीघाटको पनि त्यो खोलाभन्दा हामी अलि अलि टाढै भएको हुनाले हाम्रोमा चाहिँ अलि केही पुरानै तरिकाले बच्यो र हामीले त्यसलाई अभ्यास गर्न पाएका छौँ। अब यो अर्थमा चाहिँ हामीले हाम्रो पितृपुर्खालाई चाहिँ अब नमन सम्मानै गर्नुपर्छ, किनभने हाम्रो आफ्नो कुरा छ। अब जस्तो जन्मेपछि के गर्ने होइन, मरेपछि के गर्ने, विवाह कसरी गर्ने, अनि नयाँ घर बनायो भने कसरी भित्र प्रवेश गर्ने, अनि खानेकुराहरू कसरी खाने, के गर्ने, यो सबै कुरा हामीलाई हाम्रो पितृले अब जस्ताको तस्तै छोडेर गएका छन्। अब त्यस कारणले हामी चाहिँ भौतारिएर पर्ने होइन, अरूको धर्म के होला कसो होला कहाँ जाने होला भन्ने त्यस्तो खालको चाहिँ कुनै समस्या चाहिँ हामीलाई छैन। हामीलाई आफ्नो कुरा छ, हामी आफ्नो स्वत्वमा रमाउने, आफ्नो प्रक्रियामा रमाउने गर्छौँ। र आजको कुरामा चाहिँ मोटामोटी यही हो, यही अब विवाह प्रणालीले खडा गरेको अब तीन घर प्रणालीबाट हामी सबै उपस्थित छौँ, उपस्थित हुन्छौँ। र अब बिहानको अब दुःख फाल्ने मेसो अब सकिएको छ। हाम्रो अब सांस्कृतिक मण्डली गर्रा भाइहरू पनि आउँछन्, उहाँहरू आइसकेपछि उहाँहरूको आफ्नो प्रक्रिया छ। अनि अब चाहिँ अब अहिलेसम्म मृतकको अब छोराहरूले, छोरीहरूले, घर परिवारले बारेको कुराहरू फुकाउने, अनि अबदेखि अब यो कुरा बिर्सेर हामी चाहिँ हाम्रो फेरि अब दैनिक गतिविधिमा लाग्छौँ। यो एउटा चाहिँ हाम्रो चल्दै आइरहेको अनुष्ठान हो। मैले आजको कुरामा यति कुरा राखेँ, धन्यवाद।
यो जुन आजको दुःख फाल्ने कार्य अथवा संस्कार केही सुधार्न पर्ने अथवा केही त्यस्तो मान्नुहुन्छ र लाग्छ र तपाईँलाई?
त्यो परिवर्तन त स्वाभाविक छ। हरेक पुस्ताले आफूलाई सहज हुने गरी अब केही विधिहरूमा अब छोटो छरितोपन ल्याउने होइन त हुनसक्छ, किनभने हिजोको जुन सामाजिक जीवन पद्धति थियो अब त्यस्तै कुरा अब अहिले अब लागू नहुन पनि सक्छ। त्यसरी गर्ने कुरामा अब अप्ठ्यारो महसुस हुन पनि सक्छ। त्यस कारणले समयअनुसार खास सांस्कृतिक अब त्यसको अस्तित्व नमर्ने गरी अरू ससाना कुराहरू चाहिँ अब परिवर्तन गर्दै जानुपर्ने हुन्छ। मलाई चाहिँ अहिले भइराखेको कुरामा त्यस्तो लाग्दैन, यो त्यति धेरै खर्चिलो पनि छैन। अब मुख्य कुरा खानपानमै हो समस्या हुने। अब बाबुबाजेले जसरी खान्थे अब हामी त्यसरी नै खाने हो भने यो अब खर्चको कुरा पनि केही छैन। बरु के चाहिँ छ भने आफ्नो आफन्त को हो होइन, भान्जी ज्वाइँ को हो, भान्जी को हो, छोरी को हो, बहिनी को हो होइन, कसको के भूमिका छ भन्ने कुरा त्यो चिनजान हुने भइसकेपछि सामाजिक सम्बन्ध झन् बलियो हुन्छ, झन् मान्छेहरू झन् सुखी हुन सक्छन्। त्यस कारणले तुरुन्तै फेर्न पर्ने कुरा चाहिँ त्यस्तो छैन। तर अब हरेक संस्कृतिहरू अब समयअनुसार थोरै धेरै परिवर्तन हुँदै चाहिँ आइरहेको इतिहास छ।
हस्, धन्यवाद मिठो जानकारीको लागि।
त्यो जलको भाँडा आउनु पर्यो।
मामा, अबको कार्य चाहिँ के के हुँदैछ?
अब चाहिँ अब भान्जालाई सैयादान गर्ने कार्यक्रम अब सुरु हुँदैछ हाम्रो। अब हाम्रो भान्जा चाहिँ अब त्यहाँ खाटखटियामाथि बस्ने, नयाँ अब कपडा लगाउने गरेर चाहिँ अब त्यहाँ अब खाने खिचिमिची अब ज्वाइँलाई अथवा भान्जालाई अब खुवाउने।
के के हुन्छ यो सैयादानमा?
सैयादानमा चाहिँ अब सबै एउटा एक अंशै भन्न पर्यो।
एक अंशै भन्नु पर्यो।
खनी खुर्चीदेखि लिएर खाने खाजीमाजी सबै पकाइ पानी आउँदा झरीबाट नलगाउने, अनि टेक्ने लट्ठी समेत हुन्छ, कोदालो कुटो कोदालो सबै हुन्छ, हजुर, छाता समेत हुन्छ, कुटो कोदालो सबै अब एक अंशै पुरै हो भन्छ है।
सबै चाहिने सामानहरू, छाता समेत। जीवन चलाउन एक अंश पुरै।
पकाएर खाने चाहिँ चामलहरू राखेका तरकारी।
मोजा ल्याएको छैन, मोजा।
हो त्यस्तो, हो त्यस्तो। लु छाता खोलेर ओह्राइदिने। छाता ओह्राइदिए, तिमीले खोलेर ओह्राइदिने हो।
होइन, जुत्ता ओह्राउ त पहिला, जुत्ता
जुत्ता ओह्राउ त।
छातो समात, बान्जाले छातो समात। हो हो, ल अलि यता जुत्ता उडाइदियो।
हजुर यता बस्नु नि, यहाँ हिँड्न पर्छ।
अलि अगाडि बस्यो, अलि अगाडि हिँड्ने बाटो। हो हो, त्यस्तो हो, त्यस्तो
हो, त्यस्तो मोजा पनि लगाइदेऊ।
बाटो राखिदेऊ, ओह्राइदेऊ। पर्खे पर्खे, दुईटा खुट्टा मोजा त्यहाँ त उसले जुरा लगाइदियो नि।
बुहारीहरू पछि पछि।
त्यो खातले नछोइ है, बाउले नछोइ पण्डितले। हो त्यो
तिन फन्का अरे क्या आमा? तिन चोटि अरे क्या आमा?
तिन फन्का, एक फन्का अब अझ दुई फन्का
तिन फन्का मामा, तिन फन्का।
हो त्यो गर। हो त्यो खातले नछोइ है।
होइन, व्रत हुन्छ अहिले
पण्डितले
व्रत छुन पर्यो, त्यो गर्न पर्यो, खान पर्यो।
खुवाउनै पर्यो।
अहिले उनलाई यता स्याहार दिएपछि बल्ल त्यो पहिला।
हो त्यो गर। काँचकै जस्तो भए पनि बगर।
के गर्ने अब? यस्तै मान्छेसँगै हो कि कस्तो?
मन्दिरसम्म उचाल्दै लानु।
कसले लग्नुपर्छ? भान्जी ज्वाइँले?
भान्जी
उनको ज्वाइँ त उनीहरू
ए उहाँले लैजानु पर्यो, अरूले लिन मिल्दैन।
पुलिस उनीहरू यो छुने पहिला मिल्दै उतलतिर त मिल्छ बल्ल जसले लगायो त।
ओ तलबाट गेट काटेपछि
ए गेट काटेपछि पहिला उठाउने पुलिस यिनीहरूले मिल्छ। अब बाहुनले लैजा मुखतिर बाहुनले लैजा जम्मै
ल त ज्वाइँले खाने हो खाम त
मैले अघि भनेको थिएँ त, अब गुरुङहरूले पुरै उसलाई खुवाउँदो रहेछन् के अरे भेडालाई।
भेडालाई,
उनीहरूको चाहिँ सबै दुःख भोगिदिने उही भेडा।
भेडा हामी
पूजा गर्दै खुवाउँदै, पूजा गर्दै खुवाउँदै।
ल यहाँ चाहिँ
हाम्रो चाहिँ अब
अहिले हान्ने पण्डितले अहिले हान्छ।
कैया दानको यो सबै सामानहरू प्याक गरिसकेको अवस्था। त्यो चाहिँ जुन खाटमाथि बस्नु भएको थियो त्यो घरमा पुऱ्याइन्छ होइन यो उहाँको ज्वाइँले बोकेर
भान्जाकै घरमा, भान्जाकै घरमा,
भान्जाको ज्वाइँले बोकिदिनु पर्यो।
भान्जाको चाहिँ
उनको ज्वाइँले मोतीलालको ज्वाइँले क्या बोक्ने
ए
लान्नै क्या।
भान्जाको ज्वाइँले टक्क लाएर यहाँ कैया दानको सामानहरू तल।
पछि पछि जानुपर्ने भयो।
हिँड क्या
पैसा बाँध्नुपर्छ भनेर
ल कैया दानका सबै दानहरू ज्वाइँहरूले यो घरको भान्जा घरमा पुर्याउन लागिरहनु भएको छ। अब यहाँ भने केही समयमा सांस्कृतिक मण्डली नाचपाटी आउनेछन् र
अब नाचपाती आयो
अरू कार्य हुनेछ।
खानै भयो आजको।
त्यो चाहिँ अहिलेसम्म रोकेको कुराहरूलाई भाइ ज्वाइँले मिलेर यहाँ चाहिँ फुकाउँदै गरेको यो खाना अन्नहरू हो, चेलीबेटीहरू होइन।
चेलीबेटीहरूले फुकाइदिने। कोदोको बिस्कुट फुकाइदिएपछि सबै फुक्ने भयो, धिरो छिरो फुक्ने भयो।
कोदो बिस्कुट हो
त्यस्तै छ है।
कोदो बिस्कुट कोदोको
बसौँ बसौँ जाएर। मलाई त गुलियो त नखाने भन्ने गरी रोटी सोटी नखाने।
तिमी पनि चेलीबेटी हो र?
बस क्या ल, थाल तिमीहरूले पाँच क्या बस त, म त्यहाँ बसेको।
म त ऊ त्यहाँ बस्ने हो।
हुन्छ, काम पर्दा त अरू पनि खाने हो क्या।
उता हेर्दा श्वेता बाबु हो नि।
लर्कीलाई भने।
सबैलाई भूपू सैनिक सङ्घको तर्फबाट साथै म आफ्नो व्यक्तिगत तर्फबाट सबैलाई नमस्ते छ है, साइनो छ, सबैलाई नमस्कार छ। आज हाम्रो आदरणीय भारतीय सेनामा कार्यरत जेसी नम्बर 5039030 हनेरी नायक सुबेदार दुर्गाबहादुर रोका सेकेन्ड फर्स्ट इयरको उहाँको डेट अफ इनरोलमेन्ट भन्नाले उहाँ कहिले भर्ती हुनुभएको थियो भने नेपाली उसमा इस्वीमा बताउँछु मैले है। उहाँको 21/9/2028मा भारतीय सेनामा भर्ती भई 2052सम्म सेवा गरे। 24 वर्ष उहाँले चाहिँ नि सेवा गरेर है उहाँ चाहिँ नि उहाँको उच्च रक्तचापका कारण मिति 2081 2 महिना 24 गते देहावसान हुँदा है, देहावसान हुँदा आज मिति 2081 2 महिना 26 गतेको दिन हामी सम्पूर्ण भूपू भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी सङ्गठन ताराखोला गाउँपालिकाका सबै सदस्यहरू जम्मा भएर उहाँको चाहिँ नि चिर आत्मा शान्तिको लागि हामीले त सानो कार्यक्रम राखेका थियौँ। सम्पूर्ण भूपू सैनिक सङ्घ एवं सम्पूर्णलाई एक मिनटको मौन धारण गरी उहाँको आत्मा शान्तिको लागि म हार्दिक अनुरोध गर्दछु। ल है, ल सुरु। चिर आत्माले शान्ति पाओस्, उहाँहरूलाई चाहिँ नि अब शक्ति प्रदान गरून् भगवान्ले भन्दै हामी ताराखोला गाउँपालिकाको भूपू सैनिक सङ्घको तर्फबाट एउटा सानो हस्तान्तरण रु 20,000 रुपियाँ उहाँको चाहिँ नि सानो सहयोगको लागि, त्यति त केही नै हुँदैन, फेरि पनि हामी भूपू सैनिक सङ्घको तर्फबाट उहाँलाई सानो रकम हस्तान्तरण गर्नको लागि हाम्रो यस भूपू सङ्घका वरिष्ठ बुजुर्ग हवलदार श्री हर्कबहादुर रोकाज्यूलाई रु 20,000 रुपियाँ हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। यस रकमलाई रिसिभ गरिदिनको लागि उहाँका श्रीमती माया कुमारी रोकाज्यूलाई म हार्दिक अनुरोध गर्छु। अब सानो
यो यति बेला यहाँको सम्पूर्ण कामहरू सकिसकेपछि मगर सांस्कृतिक मण्डली नाच पार्टीले यो मरुघरमा फेरि आफ्नो कार्य सुरु गरेको अवस्था हो। यो मगर समुदायमा जहिले पनि यसरी उम्किनेको रूपमा अथवा छब्बिसेमा अथवा बर्खी पर्नेको रूपमा यसरी मगर नाच पार्टीले यो कार्य पुरा गर्छन्।
होलसेलमा नमस्कार सबैलाई नमस्कार। होलसेलमा
अहिले भर्खरै सरस्वती उतारेको हो, अब के हुन्छ? अरू बेलाको भन्दा केही फरक हुन्छ कि त्यस्तै नै हो?
होइन, फरक हुन्छ बाबु। आज यो सकेपछि यहाँ बसेर कार्यक्रम हुन्छ, फेरि हेरे हेरे गर्ने कार्यक्रम हुन्छ।
आज फरक हुन्छ, बसेर कार्यक्रम हुन्छ। ए
उनी अब पहिला गर्रा भाइमा हिँडेको कारणले उनको चाहिँ हामीहरूले उनलाई सम्मान गर्ने कार्यक्रम हुन्छ।
ए
मेरो ऐना पुछै
शब्दहरू फरक हुन्छन्।
शब्दहरू फरक हुन्छ।
कति लामो कार्यक्रम हुन्छ दाइ?
लगभग हुन्छ होला 1 घन्टा जति हुन्छ, बसेर हुन्छ, शोक मनाउने कार्यक्रम हुन्छ।
यसरी हाम्रो
अलि तलतिर त्यहाँ हुन्छ। अब एउटाले जरा पनि हुन्छ क्या, एउटाले दियो नि हुन्छ। बनाइदिउँ भाइ त्यहाँ।
यति बेला यो सांस्कृतिक मण्डलीद्वारा यो मृतक घरमा दुःख फुकाउने क्रममा अहिलेसम्म बारिएको जति पनि दुःखहरू थिए अथवा बारिएका चिजहरू प्रतिबन्धित थिए, जस्तो फुल टिकाहरू बजाउन, नाच्न, गाउन यस्तो खालको प्रतिबन्धित गरिएका सबै चाहिँ फुकाउने, यो फुल लगाएर मारुनीहरू फुल लगाएर अनि त्यसपछि यहाँको चाहिँ यो फुल टिका फुकाउँदै हुनुहुन्छ। आजबाट चाहिँ यो फुल टिका चाहिँ फुकेको अवस्था हो, अहिलेसम्म बारिएको थियो। चेलीबेटी भाइहरू सबैलाई फुल टिका फुकाउँदै है यो चाहिँ।
फाल्ने कार्यक्रम चाहिँ सकिएको अवस्था हो। यहाँ चाहिँ नाचपाटी अथवा संस्कृति मण्डलीले यहाँनिर चेलीबेटी भाइहरू सबैलाई चाहिँ टिका फुकाइसकेपछि समाप्तिको अगाडि बढिरहेको छ। लगभग लगभग यो समाप्ति भइसकेको छ होइन मामा? सकियो अब यो?
लास्ट हो यो अहिले।
ल सकियो है।
हजुर सकियो।
ल यो औपचारिक रूपमै सकिएको घोषणा चाहिँ गर्नुभएको छ। अब यो हाम्रो संस्कार तपाईँले हेरिसक्नु भएको छ। अरू पनि मैले संस्कार संस्कृतिका भिडियोहरू हालिसकेको छु, हेरेर कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोस्। भिडियो मन परे, संस्कार मन परे लाइक सेयर गर्नुहोस्। अनि भिडियो मन परे सेयर गरिसकेपछि भिडियोलाई फेरि युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है। आजको भिडियो यति नै, बाई बाई। मिस्टर किमे युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अगाडि बढ्नु होला। धन्यवाद। ल हेर त यो त सल्लाहकार छन्।
भाका त मिलाउनु पर्यो।
ल समाप्त भएको घोषणा भएको छ है।